दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी गैर राजनीतिक तर पत्रकारितासँग सम्बन्धित विषयमा कुरा गर्नेछौँ। नेपाल प्रेस युनियन महाधिवेशनको पूर्व सन्ध्यामा छ। नेपाल प्रेस युनियनको महाधिवेशनमा अध्यक्षका एकजना प्रत्याशी हुनुहुन्छ। अहिले नेपाल प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष, चितवनबाट राष्ट्रिय पत्रकारितामा सक्रिय दीपक आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, स्वागत छ।
हजुर
मैले पृष्ठभूमिमा पनि भने प्रेस युनियनको भावी सभापतिको प्रत्याशी यहाँ दीपक आचार्यलाई प्रेस युनियनको सभापति किन बनाउने?
हजुर हजुर। होइन, सभापति किन बनाउने भन्ने त एउटा अब आम मेरा साथीहरूका प्रेस युनियनका सारा सदस्यहरूको एउटा मनोविज्ञान पनि आफ्नै खालको होला। तर के भने अब हामी महाधिवेशनको अब सङ्घारमा छौँ, नयाँ नेतृत्व परिवर्तन गर्नुपर्ने छ। नयाँ नेतृत्व परिवर्तन गर्दाखेरि मेरो आह्वान के हो भने मै मात्रै भन्ने कुरा पनि होइन, धेरै साथीहरूको आकाङ्क्षा छ त्यसमा। तर सवाल चाहिँ के हो भने नयाँ नेतृत्व चाहिँ यस्तो खालको परिवर्तनकारी बनाउन हामीलाई जरुरी छ जसले प्रेस युनियनको सम्पूर्ण संरचनालाई एउटा गतिशील र हाम्रो मूल मर्म र नेपाल प्रेस युनियनको विधान अनुरूप त्यसलाई चाहिँ श्रमजीवी पत्रकारहरूको मुद्दाहरूलाई उठान गर्न सक्ने र हाम्रो चाहिँ यो प्रेस युनियनको संरचनालाई र यसका सदस्यहरूलाई गतिशील र ऊर्जावान बनाएर यसलाई चाहिँ पत्रकारिताको माध्यमद्वारा समाजमा रूपान्तरण र प्रजातन्त्रको चाहिँ स्थापना र सूचनाको हकको प्रत्याभूतका लागि क्रियाशील बनाउन चाहिँ यो जागरण चाहिएको छ भन्ने मलाई लाग्छ। त्यो खालको बाटो अब हामी तय गर्नुपर्छ। त्यसका लागि अब हाम्रो नयाँ महाधिवेशनले नयाँ नयाँ रूपहरू, नयाँ नयाँ चाहिँ अब व्यक्तित्वहरू, जो मान्छेहरूले पत्रकारिता बुझेका हुन्छन्, जो मानिसहरूले श्रमको मूल्यहरू बुझेका छन् अथवा जसले त्यसमा वकालत गर्ने चाहना जीवनभर राखे अथवा आफ्नो कार्य दक्षताका आधारमा र आफूले क्रियाशीलताका आधारमा उहाँहरूले जब चाहिँ जुन जुन वकालत गर्दै आए ती मानिसहरू चाहिँ कामयाब हुन सक्छन् भन्ने मलाई लाग्छ महाधिवेशनको सिलसिलामा चाहिँ।
अब दीपक आचार्य वरिष्ठ उपाध्यक्ष अहिलेको कार्य समितिमा वरिष्ठ उपाध्यक्ष भएपछि अध्यक्षको आकांक्षी हुनु स्वाभाविकै भयो।
हजुर,
अब प्रेस युनियन त नेपाल देशभरिबाट प्रतिनिधिहरूको भेलाले महाधिवेशनले छान्ने हो। यहाँलाई देशभरिका प्रेस युनियनका मतदाताले यहाँलाई मत दिनुपर्ने कारण?
त्यसरी मैले एजेन्डाको रूपमा देशभरिका मतदाताहरूले मलाई यही कारणले मत दिनुपर्छ भन्ने बेला आइसकेको छ जस्तो मलाई लाग्दैन। तर के मलाई के विश्वास छ भने मैले नेपाल प्रेस युनियनमा रहेर जे जति काम गरेँ मेरो पद अनुरूपको, मेरो पदको जिम्मेवारी अन्तर्गत मैले वहन गर्न पर्ने दायित्व मैले जे जति तरिकाले वहन गर्न सकेँ र देशभरिका प्रेस युनियनसँग सम्बद्ध पत्रकार साथीहरूसँग जे जस्तो प्रकारको सम्बन्ध स्थापित गर्न सकेँ र उहाँहरूको विषयमा जे जस्ता आवाजहरू बाहिर ल्याउनु पर्थ्यो ती आवाजहरू ल्याउने प्रयास र प्रयत्नमा रहेँ। ती सम्पूर्ण कुराहरूले गर्दा मलाई साथीहरूले, मेरोभन्दा पनि मलाई देशभरिका साथीहरूले तपाईँ वरिष्ठ पनि हुनुहुन्छ र अब महाधिवेशन पनि आउँदैछ, नयाँ नेतृत्वमा जान जरुरी छ आखिर भने तपाईँ चाहिँ किन नआउने त भन्ने प्रश्न चाहिँ मेरो चाहिँ तमाम साथीहरूले मलाई भनेका हुनाले र केही मैले भने केही नयाँ स्वरूप र नयाँ ढाँचामा इन्स्टिट्युसनलाई लान सकिन्छ कि भन्ने पनि लागेका कारणले पनि हो। तर के भने विद्यमान अवस्थामा म वरिष्ठ थिएँ, त्यो नयाँ ढाँचामा लानलाई तपाईँको सकिन्थ्यो होला भन्ने पनि छ। तर के हुँदो रहेछ भने अध्यक्ष हुनु र त्योभन्दा तलको पोजिसनमा रहनुमा केही अन्तर हुन्छ भन्ने मलाई लाग्छ। त्यो निर्णायक भूमिका हाम्रो चाहिँ अध्यक्ष प्रधान प्रकारको संस्था हो, निर्णायक भूमिकामा रहँदाखेरि चाहिँ केही अब यसलाई संस्थागत परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र साथीहरूले पनि दीपक आचार्यले संस्थागत परिवर्तन गर्न सक्छ भन्ने खालको अनुभूत उहाँहरूलाई छ जस्तो मलाई विश्वास छ।
तर प्रेस युनियनलाई त धेरैले पार्टीको नेतृत्वले जसलाई चाह्यो त्यसलाई स्थापित गर्छ भन्छन् नि।
ठिक भन्नुभयो, यो लामो परम्परा छ यसमा। यो खास गरी के हुनु पर्थ्यो भने र के हुनु पर्दछ भने नेपाल प्रेस युनियनको विधानले पनि पार्टीसँग त्यसरी जोडेको प्रेस युनियनको विधानले चाहिँ होइन। पार्टीको विधानले चाहिँ नेपाल प्रेस युनियनलाई स्वैच्छिक संस्थाको रूपमा लिएको छ। नेपाल प्रेस युनियनको विधानले चाहिँ एउटा डेमोक्रेट जर्नलिस्टहरूको, प्रजातन्त्रमा विश्वास राख्ने पत्रकारहरूको साझा संस्थाको रूपमा यसलाई विकास गरेको छ।
गरेको छ।
र यो एउटा एक प्रकारको परम्परा छ, म त्यसलाई नाइ भन्दिनँ, एक प्रकारको परम्परा छ कि पार्टी नेतृत्वमा को चाहनामा नेतृत्व आउने, त्यस चाहनामा प्रेस युनियन चल्ने अथवा पत्रकारिता चल्ने भन्ने चाहिँ होइन।
नेतृत्व आउने चाहिँ त्यो कहीँ न कहीँ त्यो कुराको प्रभाव छ। तर म त्यो प्रभावमा त्यति धेरै डिपेन्ड गर्नु हुँदैन अबको पत्रकारिता भन्छु। अबको पत्रकारिताको मूल मर्ममा हामी जानुपर्दछ। पत्रकारिताले गर्ने पेसागत वृत्ति विकासदेखि लिएर पेसागत सुरक्षाका हक र कुरादेखि लिएर हामीले धेरै कुराहरू हामीले गर्नु छ जो पत्रकारसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू छन् र पत्रकारिताका माध्यमद्वारा समाजको रूपान्तरणमा प्रत्यक्ष सरोकार राख्ने सवालहरू छन् र पत्रकारिताको माध्यमद्वारा प्रजातन्त्रको स्थापनादेखि लिएर पुनर्स्थापना हुँदै यहाँसम्म आइपुग्दाखेरि र प्रजातन्त्रको सुनिश्चितताका लागि नागरिकले प्रजातन्त्रको अभ्यासको अनुभूत गर्नका लागि समेत चाहिँ यो पत्रकारिताको माध्यमद्वारा हामीले सूचनाको हकको प्रत्याभूत गराएर अब नागरिकलाई चाहिँ धेरै कुरा हामीले अहिले झन् पत्रकारिताको यति ठुलो ठुलो महत्त्व अहिले देखिरहेको छ कि अब हामी सङ्घीय संरचनामा छौँ। कतिपय अवस्थामा हाम्रो स्थानीय निकायहरू जे जति शक्तिशाली हुनुपर्थ्यो र जनतासँग जुन प्रकारको पार्टिसिपेटरी एप्रोच एउटा सहभागितात्मक पद्धतिमा जानुपर्ने थियो, त्यो कतिपय कुराहरू चाहिँ जस्तो कानुन निर्माण गरेदेखि लिएर जनताको प्रत्यक्ष सहभागिताका सवालहरू स्थानीय निकायले कति उठान गर्न सके त, अथवा सङ्घीय संरचना अन्तर्गत स्थानीय तहमा दिइएको शक्तिको कतिको सन्तुलन छ त भने जस्ता कुराहरू पत्रकारिताको माध्यमबाट हामीले नागरिकलाई सुसूचित गराएनौँ भने हामी जतिसुकै परिवर्तनका कुरा गर्दै गए पनि, जतिसुकै हामी सङ्घीय संरचनामा गए पनि नागरिकले प्रत्यक्ष रूपमा शासनको अनुभूति, म यो शासनमा मेरो सहभागिता छ, नियम निर्णायक प्रक्रियामा मेरो सहभागिता छ र विकासका हरेक क्रियाकलापहरूमा र प्लानमा योजनाहरूमा मेरो सहभागिता छ भन्ने अनुभूत हामीले गराउन सकेनौँ र प्रत्यक्ष सहभागिताको परम्पराको विकास गर्नुपर्छ र त्यसमा तपाईँको सहभागिता कानुनले प्रदत्त गरेको छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ भने अझै पनि हामी नागरिकलाई प्रजातन्त्रको अभ्यासभित्र छिराउन सक्दैनौँ र त्यसमा एक प्रकारको खाडल रहन्छ, एक प्रकारको वर्ग तल बस्छ, एक प्रकारको माथिले शासन गर्छ प्रजातान्त्रिक व्यवस्था भए तापनि त्यो झन् खतरनाक अवस्था सिर्जना हुन्छ। त्यसकारण पनि पत्रकारिताले समाजको परिवर्तनका लागि भनौँ, समाजको रूपान्तरणका लागि भनौँ, प्रजातन्त्रको अभ्यासमा नागरिकलाई छिराउनका लागि भनौँ र नागरिकले प्रजातन्त्रको साक्षात अनुभूत गर्नका लागि पनि यो हाम्रो पत्रकारिताको माध्यम अहिले यति बेला धेरै क्रियाशील र जागरुक हुनु जरुरी छ।
यहाँले यति मिठा कुरा गरिरहँदा भोलि फेरि महाधिवेशनमा ठ्याक्क अध्यक्षको नाम चाहिँ बालुवाटार, बुढा नीलकण्ठ अथवा सानेपाको कुनै खल्तीबाट निस्क्यो भने के गर्ने?
अब त्यस्तो त मलाई लाग्दैन कि अहिले अब सदाशय त रहला, म त्यो पार्टीको प्रति संलग्नतै रहँदैन त म भन्दिनँ, सदाशय त रहला, तर प्रत्यक्ष रूपमा चाहिँ पार्टीले मेरो क्यान्डिडेट यो, मेरो क्यान्डिडेट यो भनेर पार्टीका नेताहरूले भन्नु हुँदैन म भन्छु। पार्टीको नेताहरूले त्यसरी पत्रकारितामा मेरो क्यान्डिडेट भन्नुभयो भने काङ्ग्रेस पार्टीभित्र पनि ध्रुवीकरण हुन्छ। कङ्ग्रेस पार्टीभित्र त एकता चाहिएको छ, कङ्ग्रेस पार्टीभित्र त सम्पूर्ण चाहिँ यो गुट उपगुटलाई बन्द गरेर पार्टीलाई एकत्रित बनाएर एकताबद्ध बनाउनु पर्ने उहाँहरूको जिम्मेवारी हो पार्टीका नेताहरूको। त्यस्तो अवस्थामा उहाँहरूले पत्रकारितामा पनि अब व्यक्ति व्यक्तिको नेता नेताको पत्रकार भनेर वर्गीकृत गर्न लाग्ने हो भने त हामीले काङ्ग्रेसकोले सोचेको ल, कङ्ग्रेसलाई एउटा ठुलो लार्जेस्ट पार्टी, जनताले भरोसा गरेको पार्टी, त्यत्रो ठुलो पार्टीले पत्रकारिता जस्तो समाजमा प्रत्यक्ष प्रभाव पार्न सक्ने एउटा निकायलाई त्यो माथि पनि डेमोक्रेट जर्नलिस्टहरूको देशभरिको एउटा नेटवर्क अर्गनाइजेसनका नेतृत्व तहमा जाने व्यक्तिहरूलाई यो व्यक्ति मेरो, यो व्यक्ति फलानुको भन्न थालियो भने त त्यसले त कङ्ग्रेसको दूरदृष्टिमा अथवा कङ्ग्रेसको भिजनमा अथवा कङ्ग्रेसको ले चाहेको रूपान्तरणमा त मद्दत पुग्दैन होला।
नेपाली काँग्रेसको पछिल्लो महाधिवेशनलाई नै एउटा मानक मान्ने हो भने त्यहाँ पनि त अब प्रतिस्पर्धा भएकै थियो, गुट गुटको बिच प्रतिस्पर्धा भएकै हो। प्रेस युनियनमा यसको छाया पर्दैन भन्ने के छ?
कङ्ग्रेसभित्र गुट गुटको आफ्नो आन्तरिक लडाइँमा त्यो स्वाभाविक छ, राजनीतिमा त्यस्तो हुँदो रहेछ, अरू हामीले देख्दा हेर्दा र बुझ्दा त्यो देखियो। तर मेरो भनाइ चाहिँ के हो भने राजनीतिको काङ्ग्रेस त्यो पनि राजनीति पनि त्यो माथि पनि एउटा पार्टीको गुटगत लडाइँको प्रभाव र छाया यो यस्तो खालको प्रेस युनियन जस्तो पत्रकारसँग सम्बन्धित संस्थामा बिल्कुल पर्न हुँदैन भन्ने मेरो धारणा हो। उहाँहरूले सदाशयता राख्न स्वाभाविक छ, उहाँहरूले राम्रो मान्छे आओस् भन्ने चाहना राख्न सदा स्वाभाविक छ, तर यो नेताको क्यान्डिडेट यो, यो नेताको क्यान्डिडेट यो भन्नु चाहिँ यो संस्थाका लागि त राम्रो हुँदै हुँदैन। यसले त्यो प्रवृत्तिले नेपाल प्रेस युनियनले जुन सोचका साथ यसका संस्थापकहरूले यसको स्थापना गरेका थिए, जुन सोचका साथ आजसम्म यो संस्था यहाँसम्म आएको थियो र यसले प्रजातान्त्रिक राज्य व्यवस्थाको परिवर्तनका लागि आफ्नो संस्थागत ढङ्गबाट यसले जे जति मूल्य चुकायो प्रजातन्त्रको स्थापना पुनर्स्थापनाका लागि जे जति मूल्य चुकायो त्यसको अवहेलना हुन्छ जस्तो मलाई लाग्छ।
अब दीपक आचार्य सरलाई टक्कर दिने थुप्रै अनुहारहरू होलान्,
स्वाभाविक छ, त्यो हुनसक्छ।
उनीहरूभन्दा आफू अब्बल हुन सक्छु भन्ने यहाँलाई आत्मविश्वास छ?
होइन, अब कोही भन्दा कोही राम्रो या नराम्रो भन्ने विषयतिर म जान चाहन्न। मेरो भनाइ के हो भने तपाईँ राम्रो भन्नलाई म नराम्रो भन्न पर्दैन, म नराम्रो भन्नलाई तपाईँ राम्रो भन्न पर्दैन। राम्रो अथवा असल के हो भन्ने कुरा त अब मूल्याङ्कनको कुरा हो र हाम्रा साथीहरूले मूल्याङ्कन गर्ने विषय हो। खास कुरा के हो भने काम गर्ने दक्षता, काम गर्ने जोस र जागर र काम गर्ने दृष्टिकोण र संस्थालाई लान सक्ने क्षमता भएको मानिस नेतृत्व तहमा आयो भने त्यसले समग्रमा यो धेरै स्कोप भएको संस्था हुनाले, धेरै बृहत क्षेत्र भएको संस्था हुनाले र धेरै ठुलो चुनौतीका बीच उभिएको संस्था भएको हुनाले त्यसले चाहिँ धेरै अर्थ राख्छ जस्तो मलाई लाग्छ। अहिले नेपाली पत्रकारितामा थुप्रै चुनौतीहरू हाम्रा सामु छन्। हामीले चाहिँ श्रमको मूल्यलाई हामीले आन्दोलन गर्नु परिरहेको अहिलेको अवस्था छ। श्रमजीवी पत्रकारहरूले श्रमको मूल्य बराबरको नपाइरहेको छ। कोभिडको विषयमा हामीलाई कोभिडले सबैभन्दा ठुलो प्रभाव मिडिया क्षेत्रलाई पार्यो, मिडिया सञ्चालकहरूलाई पार्यो, मिडिया हाउसहरूलाई पार्यो, त्यहाँभित्र गरेर काम गर्ने श्रमजीवीहरूलाई पार्यो। त्यसको एउटा ठुलो गहिरो खाडल पाटो हामीसँग छ। त्यसको हामीले कहिले त्यो कोभिडपछि उठ्न नसकेको पत्रकारितालाई हामीले केही गर्न सकेनौँ। न राज्यले केही गर्यो, न अब हामीले अरू चाहिँ देशी विदेशी सङ्घ संस्थाहरूसँग चाहिँ त्यस प्रकारको सहयोगको अपेक्षा गरे अनुरूपको चाहिँ प्रतिफल प्राप्त गर्न सक्यौँ। न हामीलाई सब्सिडी लोनको व्यवस्था भयो, कतिपय रेडियोहरू बन्द भए, कतिपय चाहिँ तपाईँको टेलिभिजनहरू चल्न सकेनन्, कतिपय छापा माध्यमहरू त लगभग धराशायी भए।
ती कष्टकर दिनहरूका बिचमा नेपाल प्रेस युनियन कहाँ उभियो?
होइन, नेपाल प्रेस युनियनले यसको एउटा मतलब अब डिमान्ड यसले गर्यो। यसले गर्न सक्ने कुरा के हो भने दबाब हो। यसले गर्न सक्ने दबाबमूलक कार्यक्रमहरू यसले सञ्चालन गर्यो, यसले राज्यसँग दबाबमूलक कार्यक्रम गर्यो। म तपाईँलाई भन्छु, हामीले एउटा चाहिँ रिसर्च दुई पटकसम्म हामीले एउटा रिसर्च गऱ्यौँ, कोभिडको इम्प्याक्ट के छ भनेर, कोभिडको प्रभावका कारण पत्रकारहरूलाई कस्तो प्रभाव छ, मिडिया सञ्चालकहरूलाई कस्तो प्रभाव छ भन्ने विषयमा हामीले दुई पटकसम्म यसको रिसर्च गरेका थियौँ। खासमा यसलाई दुई पटकले वर्गीकरण गरिएको थियो। त्यो मेरै नेतृत्वमा भएको थियो र मैले गरेको थिएँ। एउटा चाहिँ तपाईँको महिलाहरू जो सबैभन्दा बढी पत्रकार महिला प्रभावित भए कोभिडका कारण, र अर्को चाहिँ मिडिया सञ्चालकहरू र त्यहाँ काम गर्ने श्रमजीवीहरू प्रभावित भए। त्यो कुरालाई हामीले तीन चारवटा एङ्गलबाट उठान गरेका थियौँ। समस्यालाई हामीले पहिला आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि निराकरणका उपायहरू पनि हामीले सुझाएका थियौँ। गर्ने निकायहरूमा दबाब पर्याप्त मात्रामा पुगेन भन्न पनि सकिन्छ, या सम्बन्धित निकायले सुन्न चाहना त्यति धेरै राखेन भन्न सकिन्छ, जसले गर्दा हामीले कोभिडले थलो परेको मिडिया क्षेत्रलाई चाहे अनुरूप फेरि हामीले जुन तरिकाले ल्याउन सकिन्थ्यो, बाटाहरू थिए पर्याप्त चाहिँ अवसरहरू छन् हाम्रा सामु, अनन्त बाटाहरू थिए, ती बाटोहरू समातेर हामीले फेरि त्यसलाई उकास्न चाहिँ खासै सकिरहेको अवस्था होइन।
तपाईँ प्रेस युनियनमा लागेको त लामो समय भयो, तर अहिलेकै यो 79मा हुने महाधिवेशनमा चाहिँ अध्यक्ष बन्ने रहर किन जाग्यो दीपक सर?
लामो समय भयो। अहिले यस्तो भयो, अब तपाईँको म चाहिँ बिचमा मैले नेपाल प्रेस युनियनमा लाग्दै गर्दा मलाई साह्रै नेतृत्वमा जानुपर्छ भन्ने चाहिँ त्यति धेरै हुँदैन थियो, तर संयोगले परिस्थितिले इटहरी महाधिवेशनबाट म मध्यमाञ्चलको उपाध्यक्ष लन्ड भनेर तयार भएर गएको थिएँ। त्यति बेला विधान परिवर्तन भएर मध्यमाञ्चल संयोजक भन्ने भयो, मध्यमाञ्चल संयोजक भएँ। त्यसपछि मैले पोखरा महाधिवेशन हुँदाखेरि आफूलाई वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी राखेँ। त्यहाँ साथीहरूको सदाशयता रह्यो, म धेरै राम्रो मतले म चाहिँ वरिष्ठ उपाध्यक्ष दिने। अब मैले सोचेँ, अब अहिले मलाई लागेको चाहिँ अब म नेतृत्व तहमा कि त म अब प्रेस युनियनबाट बाहिर रहेर नेपाली पत्रकारितामा योगदान दिनु पर्यो र संस्थाको माध्यमद्वारा दिने हो भने मेरो अरू विकल्प रहेन, त्यहाँको अध्यक्ष भएर जानुपर्ने भयो भन्ने मेरो धारणा हो। अब म नै हुनुपर्छ, म नै अध्यक्ष हो अब होइन भन्ने कुरा भन्दा पनि एउटा म स्वाभाविक ढङ्गबाट आइरहेको छु संस्थामा र स्वाभाविक ढङ्गबाट अध्यक्षको दाबी गर्नेवाला छु।
हुन त अब त्यस्तो इतिहास कमै छ। सर्वसम्मत रूपमा प्रेस युनियनको अध्यक्ष छानिने सम्भावना कल्पना गर्न सकिन्छ?
किन सकिँदैन? सकिन्छ। यसमा धेरै ठुलो तछाड मछाड गर्नुपर्ने कुरो केही छैन जस्तो मलाई लाग्छ। धेरै ठुलो तछाड मछाड गर्नुपर्ने कुरा पनि छैन, धेरै ठुलो घोचपेच गर्नुपर्ने कुरा पनि छैन। संस्था सबैको साझा हो।
त्यो साझा संस्थामा नेपाल प्रेस युनियनका तमाम चाहिँ कार्यकर्ताहरू, तमाम चाहिँ पत्रकार साथीहरूको साझा संस्थामा कुशल नेतृत्व लिएर आउनका लागि सहमति अभ्यास गर्न केही समस्या हुँदैन, गर्न सकिन्छ। र अब गर्नुपर्ने समस्या अझ गर्नुपर्ने त के हो भन्नु होला भने यो नेपाल प्रेस युनियनले प्रेस युनियनका मेम्बर्सहरूको सवाल मात्रै यसले उठान गर्ने विषय होइन, आम पत्रकारको सवाललाई यसले उठान गर्नुपर्छ, आम सञ्चार जगतको सवालहरू उठान गर्ने हो।
आम पत्रकारको उठाउनु, आम सञ्चार जगतको
सबै चाहिँ पत्रकारहरूको, देशभरका सबै पत्रकारहरूको यो एक प्रकारको साझा सङ्गठन जस्तो गरी आफूलाई यो या त्यो नभनिकन यसले सबैको समस्यामा एकबद्धता जनाउने मात्रै होइन कि नेतृत्व तहबाटै यसले चाहिँ संरक्षण, सम्वर्धन र सहकार्य गर्न सक्नुपर्छ
त्यो खालको आत्मविश्वास यहाँमा छ।
निश्चित रूपमा।
यो पछिल्लो समयमा श्रमजीवी पत्रकारका समस्या अलि बढी उल्झेका छन्। यो कोभिड पछिको समयमा नेपाल पत्रकार महासङ्घ समेत आन्दोलनमा छ। यो महासङ्घको आन्दोलनमा प्रेस युनियन चाहिँ कहाँ छ अहिले?
होइन, महासङ्घको आन्दोलनमा प्रेस युनियनको एकबद्धता छ। प्रेस युनियनको मूल धारणा के हो भने यो श्रम ऐन अन्तर्गत दर्ता भएको संस्था हो। यसले श्रमको मूल्य पाउनुपर्छ भन्ने कुरामा आफ्नो स्थापना कालदेखि आजसम्म आवाज उठाउँदै आएको छ। यसको सबैभन्दा ठुलो एजेन्डा, नै श्रमको मूल्य पाउनुपर्छ, पारिश्रमिक पत्रकारले पाइएकै हुनुपर्छ। यसले लड्ने नै त्यो विषयमा हो खास गरी भन्ने हो भने। र त्यो सवालमा हामी के छौँ भने देशभरिमा आजमा यो अहिलेको पटक मात्रै होइन, यसले स्थापना कालदेखि आजसम्म यसले पारिश्रमिकका सवाल लिएर, श्रमको मूल्यका सवाल लिएर, खास गरी एक लाइनमा भन्दाखेरि श्रमको मूल्यका सवाल, यथोचित श्रमको मूल्य पाउनुपर्छ भन्ने विषयमा लडिरहेको। त्यो म के भन्छु भने त्यो तपाईँ जो पत्रकार हुनुहुन्छ त्यसले पनि श्रमको मूल्य माग्नुपर्छ, अनिवार्य रूपमा माग्नुपर्छ र अनिवार्य रूपमा दिइनुपर्छ। अब यो श्रमको मूल्य दिने भनेको त तपाईँ हाम्रो लागि मात्रै होइन, एउटा दृष्टान्त मात्रै होइन कि यो अधिकार हो, अधिकार हो र यो कानुनले प्रदत्त गरेको अधिकार नलडिकन पाइनुपर्छ क्या। नयाँ कानुन निर्माण गर्नका लागि, नयाँ अधिकारहरू खोज्नका लागि केही लड्नु पर्ला, तर कानुनले प्रदत्त गरिसकेको अधिकारहरू त स्वतः पाउनुपर्छ। त्यो पनि नपाइने अवस्थामा चाहिँ हाम्रो पत्रकारहरू भएको यो त यो एक प्रकारको विडम्बना हो। त्यसकारण यसमा त प्रेस युनियन त लड्छ, यसको स्थापना कालदेखि आजसम्म लड्छ, अनन्त समयसम्म लडिरहन्छ, चाहे जोसुकै नेतृत्वमा आओस्।
यो पत्रकार महासङ्घको जारी आन्दोलन सार्थक हुने सम्भावना देखिन्छ?
यसमा हाम्रो एकबद्धता छ, निश्चित सार्थक हुनुपर्छ, निश्चित सार्थक हुनुपर्छ। पत्रकार महासङ्घले अत्यन्त राम्रो ढङ्गले यो पटक पनि, विगतका समयमा पनि उठान गरेका थियौँ यस्ता सवालहरू, यसपटक पनि अत्यन्त राम्रो ढङ्गले श्रमजीवी पत्रकारहरूको पक्षमा यसले आवाज उठाएको छ। त्यसकारण नेपाल प्रेस युनियन पत्रकार महासङ्घको यो आन्दोलनप्रति साथमा छ, समर्थनमा छ र यो आन्दोलनमा नेपाल पत्रकार महासङ्घ जहाँ उभिन्छ नेपाल प्रेस युनियन त्यही ठाउँमा साथमा साथ, काँधमा काँध मिलाएर उभिन तयार छ, झन्डा ब्यानरसहित तयार हुन्छ।
झन्डा ब्यानरसहित सहभागी हुन्छ?
जस्तो सुकै परिस्थितिमा पनि नेपाल पत्रकार महासङ्घले उठाएको यो सवालमा नेपाल प्रेस युनियन आफूलाई अग्रपङ्क्तिमा राखेर आन्दोलनमा होमिन तयार छ।
यहाँ त एकजना पुरानो पत्रकार, लामो समयदेखि लेखेरै अगाडि आउनुभएको मान्छे, यो सञ्चार व्यवस्थापन र श्रमजीवी पत्रकार बीच यो सधैँभरि झै झगडा झमेला किन हुन्छ? यसको दिगो समाधान कहिल्यै निस्किएन किन?
यसमा एउटा विषय, सञ्चार माध्यमहरूको आफ्ना समस्या छन्, सञ्चार मिडिया हाउसेसहरूको आफ्नो समस्या छ। मिडिया हाउसेसहरूको समस्यालाई पनि हामीले उठाइदिनुपर्छ। मिडिया हाउस भनेको अहिले ठुला मिडिया हाउसको चाहिँ जुन देखिया छ रवैया अथवा उनीहरूलाई पुगेको होला, तर म त मफसलमा काम गरेर आएको पत्रकार, लामो समयदेखि जिल्लामा बसेर रिपोर्टिङ गरेको मान्छे, मलाई स्थानीय स्तरमा अखबार चलाउन, रेडियो चलाउन, टेलिभिजन चलाउन, युट्युबहरू चलाउन कति गाह्रो छ भन्ने मलाई थाहा छ। अहिले हामीले स्वरोजगार मिडिया भनेर जसलाई भन्ने गरेका छौँ, त्यो मिडियाले तपाईँको परिवर्तनका लागि, मानिसको सूचनाको हकको प्रत्याभूतका लागि, मानिसलाई तपाईँको अधिकारको स्थापित अधिकारको बारेमा बुझाउनका लागि त्यसले ठुलो योगदान दिएको छ। त्यसकारण ती मिडिया हाउसहरू बाँच्नु पर्यो, चल्नु पर्यो, चलाउन सक्नु पर्यो। ती चलाउनका लागि केही निश्चित योजनाहरू तयार हुनु पर्यो। ती योजनाहरूमा हाम्रो यो प्रेस युनियन जस्ता, पत्रकार महासङ्घ जस्ता अन्य सङ्घ संस्थाहरूले पनि ठुलो योगदान दिन सक्नु पर्यो, ठुलो मद्दत गर्न सक्नु पर्यो। र त्यहाँभित्र काम गर्ने श्रमजीवीहरूलाई कसरी उनीहरूको जागिर सुरक्षित गर्न सकिन्छ, कसरी उनीहरूको तलब निश्चित गर्न सकिन्छ, त्यो विषयमा पनि वकालत गर्न पर्यो। त्यो तपाईँको जानाजान जब कट गर्ने, जानाजान तपाईँलाई चाहिँ तलब कम दिने, जानाजान तपाईँलाई एकदम अप्ठ्यारो पारेर जागिरबाट निस्कने पर्ने चाहिँ बाध्यात्मक अवस्था सिर्जना गर्ने, त्यो अवस्थाको चाहिँ हामी विरोध गर्छौँ। त्यो अत्यन्त नराम्रो अवस्था हो।
विरोध त सधैँ गर्नुभयो, यसको दिगो समाधान किन निस्किएन मेरो जिज्ञासा।
यसको दिगो समाधान भनेको के हो भने यो अब सरकारले बनाएको कानुन र त्यस अन्तर्गत लागू भएका श्रमजीवी पत्रकार ऐन अन्तर्गत लागू भएका व्यवस्थाहरूले दिएका अधिकारहरू त्यो पालन गरिदिनु पर्यो। कानुन पालन नगर्ने, नियम पालन नगर्ने, श्रमको मूल्य शोषण गर्छु भन्नेलाई म के भन्छु भने मिडिया हाउस त्यसरी श्रम शोषण गरिकन मिडिया हाउस खोल्न अधिकार छैन।
हजुर
श्रमको मूल्य, उचित मूल्य स्थापित गरेर मिडिया हाउस सञ्चालन गर्ने हो। मिडिया हाउस सञ्चालन गर्नेहरूको ठुलो योगदान छ, म कम योगदान छ भन्दिनँ, उहाँहरूको ठुलो योगदान छ समाजमा। तर तपाईँले मेरो अब यो कार्यालय हो त्यसकारण म चाहिँ तलब खान्न भन्न पाउनुहुन्छ र? मेरो शरीर हो म आत्महत्या गर्छु भन्न पाइन्छ र? त्यस शरीरको तपाईँको आफ्नो श्रमको मूल्य त तपाईँ आफूलेदेखि लिएर आफूले काम लगाउने मानिससम्मलाई दिनु पर्यो। अब यो अत्यन्त भावनात्मक रूपबाट पनि सोच्नुपर्छ। यो कानुनी रूपबाट एउटा पाटो रह्यो, भावनात्मक रूपबाट अर्को पाटो रह्यो। त्यसकारण जे सकिन्छ त्यो काम यही मिडिया हाउसमै जानुपर्छ भन्ने छैन। जब यो काममा थालिन्छ तब जति मेन पावर राखिन्छ तिनीहरूलाई सुरक्षित गर्ने तपाईँको पहिलो दायित्व हो।
हजुर। दीपक सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि।
हस्
हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी संवाद गरिरहेका छौँ नेपाल प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यसँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर।
हस्, धन्यवाद।
अब मोफसलबाट नेपाली पत्रकारितामा सक्रिय दीपक आचार्य, त्यो जमानाको दीपक आचार्य अहिले अब संसार एउटा हत्केलामा आयो, पत्रकारिताका आयामहरू बदलिए, डिजिटल पत्रकारिताको युग आयो, कस्तो फरक पाउनु भएको छ सर?
आमूल परिवर्तन छ। मैले जति बेला पत्रकारिता गर्थेँ त्यति बेला हामी कागजमा लेख्थ्यौँ, प्रिन्ट मिडिया हाबी थियो, कागजमा लेख्थ्यौँ, फ्याक्स गर्थ्यौँ समाचार। त्यसपछि मोबाइलको चलन थिएन, हामी ल्यान्डलाइनबाट मेरो समाचार आयो भनेर सोध्थ्यौँ र त्यो समाचार प्रकाशित हुन्थ्यो। अब अहिले तपाईँको समाचारको युग छ, अहिले टेक्नोलोजीको युग छ, अहिले तपाईँको प्रविधिले हामीलाई धेरै अगाडि पुर्याएको छ र यो प्रविधिको उच्चतम उपयोग गर्ने सञ्चार माध्यम नै हो।
हजुर।
र हामीले यो प्रविधिको उच्चतम उपयोग गर्न सक्यौँ भने र यसलाई सही ढङ्गबाट लान सक्यौँ भने हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ। अहिले थुप्रै अनलाइनहरू, थुप्रै टेलिभिजनहरू खुलेका छन्।
पछिल्ला समयमा पत्रकारिताको जुन स्वरूप बदलियो, जुन डिजिटल पत्रकारिताको जुन बिगबिगी बढ्यो, यसले विकृति पनि बढायो भन्छन्, यहाँको अनुभव कस्तो छ?
यो पाटो कस्तो छ भने तपाईँ पत्रकारको लागि अहिले सबैभन्दा ठुलो जोखिमको एउटा विषय के हो भने नागरिकले तपाईँलाई कतिको विश्वास गर्छ भन्ने कुरा हो।
त्यो त हराउँदै गएको छ।
एकदम पत्रकारको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो पावर, सबैभन्दा ठुलो पुँजी, त्यसलाई जे भन्नुहोस्, त्यो नागरिक समाज हो। नागरिकले को विश्वसनीयता गुम्दै गयो भने पत्रकारिताको जागिर अथवा पत्रकारिता पेसा मात्रै धराशायी हुने होइन, पत्रकारिताको पेसाका माध्यमद्वारा प्रजातान्त्रिक व्यवस्था समेत धरापमा पर्छ। त्यसकारण यो पत्रकारिताले धेरै ठुलो ख्याल गर्नुपर्ने सवाल के हो भने नागरिकको विश्वास आर्जन गर्ने गरी हामीले पत्रकारिता गर्नुपर्छ, न कि नागरिकको विश्वास गुमाउने गरी होइन। त्यसकारण नागरिकको शक्ति हामीसँग हुने हो, पत्रकारसँग हुने सबैभन्दा ठुलो शक्ति ब्याकफोर्स भनेको नागरिक शक्ति हो। नागरिकहरूको चाहिँ चाहना अथवा उहाँहरूको विश्वसनीयता हामीमाथि अझ बढ्दै जानु जरुरी छ। अहिलेको अवस्थामा जुन एउटा यता कता खस्केको जस्तो, समाचारको विश्वसनीयतामाथि प्रश्न उठेको जस्तो, यस्तो अवस्थाबाट हामी अत्यन्त चाँडै जतिसक्दो छिटो मुक्त हुनुपर्छ।
मुक्त हुने कसरी त सर?
मुक्त हुने भनेको दुई जम्मा एक त हामीले सबैभन्दा पहिला हाम्रो आचार संहिता जुन छ त्यसलाई हामीले पालन गर्नु पर्यो। हामीले आफूलाई सेल्फ सेन्सरसिपमा लान सक्नु पर्यो। हामीले पत्रकारिताको मूल्य मान्यता र यसको निर्वाह गर्नु पर्यो। र त्यो यो पत्रकारिता पेसा भनेको कसैले बनाइदिए, कसैले तपाईँलाई लादेर या कुनै गरेर यो हुँदैन, यो स्वतन्त्रपूर्वक लागिन्छ। र यो पेसामा लाग्दाखेरि के सङ्कल्प गर्नु जरुरी छ भने म यो पेसाको म कदर गर्नेछु, म यो पेसामा आचार संहिता अनुरूप चल्नेछु, र म यो पेसामा न्युज सम्प्रेषण गर्दा सेल्फ सेन्सरसिपमा जानेछु।
तर त्यस्तो यथार्थ त छैन, हामी त्यो यथार्थबाट गुज्रिरहेका छैनौँ नि।
त्यसमा अब हामीले वकालत गर्नुपर्छ, बहस पैरवीहरू चलाउनुपर्छ र हामीले पेसालाई मर्यादित बनाउन सकिएन भने हामी त्यो पेसामा टिक्न सक्दैनौँ र मर्यादित बनाउन
प्रेस युनियन जस्ता संस्थाहरूले यस्तोमा के भूमिका खेल्न सक्छन्?
एकदमै अब हामीले आफ्ना साथीहरूलाई राखेर, मिडिया सञ्चालकहरूलाई राखेर बहस पैरवी चलाउनुपर्छ र यसको गरिमा, यो पेसाको गरिमा बुझाउन सक्नुपर्छ र तपाईँलाई नागरिकले किन विश्वास गर्दैछन् अथवा यो विश्वास गुम्यो भने तपाईँ कहाँ पुग्नुहुन्छ, टेक्निक धरातल कहाँ झर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन जरुरी छ। त्यो यस्तो प्रेस युनियन लगायतका यस्ता सङ्घ संस्थाहरूले त्यो काम गर्न सक्छन्, त्यो गर्न जरुरी छ। अबका दिनमा त्यो हामीले जति सक्दो छिटो गर्न जरुरी छ।
पछिल्ला दिनमा अब सामाजिक सञ्जालको जुन पहुँच छ, अब इन्टरनेटमा आधारित सञ्चार माध्यमको जुन पहुँच छ, यसले आम पत्रकारितालाई नै अलिकति अविश्वसनीय बनाएको मान्नुहुन्छ?
त्यस्तो चुनौती प्रविधिको विकाससँगै संसारमा हुँदै जान्छ। हामी कहाँ भन्दा संसारमा प्रविधिको विकाससँगै यस प्रकारका चुनौतीहरू सँगै आउँछन्, तर यो चुनौती चिर्ने सामर्थ्यता यो पेसाले राख्न सक्नुपर्छ। यो कस्तो, यो कतिपय सवालमा कतिपय अनियन्त्रित अवस्थाहरू हुन्छन् त्यो, तर पेसासँग बाँधिएको चाहिँ नियन्त्रित हुनु जरुरी छ। पेसासँग बाँधिएका पेसाको तपाईँ माध्यमद्वारा, सञ्चारका माध्यमहरूद्वारा जाने, सञ्चारका माध्यमहरूद्वारा सम्प्रेषित हुने जेसुकै विषयहरू किन नहुन्, ती चाहिँ सम्पूर्ण रूपले र्युमर नफैलिने खालको, संयमित खालको, तथ्यपरक र नागरिक विश्वसनीयता जगाउने खालको हुन जरुरी छ।
यो सामाजिक सञ्जाल खास गरी युट्युबलाई आम मानिसले त्यति सकारात्मक हेरेनन् सर, यो पनि यो यहाँलाई पनि अनुभव होला।
युट्युबको पनि तपाईँ युट्युबर्सहरूको पनि अब आफ्नै व्यथा छ, तर पनि त्यहाँ पनि एउटा तपाईँको एउटा नीति नियम बन्न जरुरी छ। त्यहाँ पनि तपाईँको एउटा कोड अफ कन्डक्ट्सहरू तयार हुनुपर्छ र त्यसलाई फलो गर्न जरुरी छ। त्यसमा अभियानमा युट्युबर्सका साथीहरू लागिरहेको जस्तो देखेको पनि छु मैले, त्यसमा हामीले पनि फ्यासिलिटेट गर्नु जरुरी छ र त्यो एउटा तपाईँको हामीले त्यहाँ पनि एउटा संहिता बनाउनु जरुरी छ। त्यहाँ पनि हामीले चाहिँ कोड अफ कन्डक्टहरू बनाउनु तयार जरुरी छ र एउटा मर्यादित ढङ्गको बनाउनु जरुरी छ। त्यसले धेरै ठुलो इन्फर्म गरेको छ अहिले समाजमा, तर त्यो इन्फर्म सही र तथ्यपरक होस् भन्ने हाम्रो अभियान हो।
तपाईँ त लामो समय मोफसलबाट काम गर्नुभयो पत्रकारितामा। मोफसलको पत्रकारिता र राजधानी केन्द्रित पत्रकारिता यो सङ्घीय प्रणालीमा हामी गइसकेपछि कति परिष्कृत हुँदै गएको पाउनु भएको छ?
अब हामी जुन रूपमा परिष्कृत हुनुपर्थ्यो त्यो रूपमा परिष्कृत हुन सकेको छैन। हुन के पर्थ्यो भने अब तपाईँको मोफसल बलियो हुनु जरुरी छ। अब हामी अझै पनि मोफसल भनिरहेछौँ। अब तपाईँको हामी सङ्घीय संरचनामा जाने बित्तिकै हाम्रो प्रदेशमा रहेका चाहिँ सञ्चार माध्यमहरू, हाम्रो स्थानीय स्तरमा रहेका सञ्चार माध्यमहरू बलियो हुनु जरुरी छ।
जरुर छ।
ती सञ्चार माध्यमहरू बलियो हुने उपायहरू हामीले गर्न जरुरी छ। स्थानीय सरोकारका सवालहरू उठ्न जरुरी छ। तपाईँको विज्ञापन स्थानीय स्तरमा विज्ञापन प्रणालीहरू सन्तुलित र समानुपातिक ढङ्गबाट जानु जरुरी छ। र प्रदेशमा भनौँ, स्थानीय स्तरमा भनौँ, ती विज्ञापनहरूले ती स्वरोजगार मिडियाहरूलाई, स्थानीय स्तरका मिडियाहरूलाई उठान गर्ने गरी त्यहाँको सरकारले विशेष प्राथमिकतामा राख्नु जरुरी छ र त्यहाँका सवालहरू उठेर समाधानको पाटोहरू ती मिडियाहरूले देखाइदिन सके भने अनि बल्ल
त्यो दिशामा हाम्रो मोफसल अथवा स्थानीय पत्रकारिता केन्द्रित छ, डोरिएको छ।
त्यस्तो। अब हामी परम्पराबाट ढर्राबाट ठ्याक्कै फर्किन सकेका छैनौँ, तर अब फर्किएन भने अब यो कस्तो, यो अखबार अथवा भनौँ न यो मिडिया चलाउन गाह्रो हुन्छ हेर्नुहोस्।
हजुर।
त्यसकारण अब के हुनुपर्छ भने अब जुन प्रकारले देशले चाहिँ संविधानले जुन प्रकारले सङ्घीय संरचनाको परिकल्पना गरेर गयो र हामीले यो अवस्थाबाट जाँदा हामीले जुन समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ र हामीले जुन अब स्थानीय सरकारको माध्यमद्वारा हाम्रो गाउँ गाउँ चाहिँ समृद्ध हुन्छ भन्ने हामीले जुन परिकल्पना गरिरहेका छौँ त्यसलाई सफलीभूत बनाउने हो भने स्थानीय स्तरको मिडियाहरूलाई बलियो बनाउनुपर्छ। त्यो बलियो बनाउने दुई चारवटा उपायहरू स्थानीय सरकारले अवलम्बन गर्छ। स्थानीय सरकारले प्रेस मैत्री कानुन बनाओस्, स्थानीय सरकार प्रेस मैत्री देखियोस्, स्थानीय सरकारले दिने सेवा सुविधाहरू प्रेसका लागि विशेष उपलब्ध गराओस्। म अनुदान दियोस् भन्दिनँ, कम्तीमा सब्सिडी लोन दिन सकियो त्यहाँका स्थानीय अखबारहरूलाई। स्थानीय अखबारलाई प्रमोसन गर्ने थुप्रै थुप्रै चाहिँ कार्यक्रमहरू, योजनाहरू लिएर आउन सकिन्छ। ती लिएर अन्ततः त्यसले त समाज रूपान्तरणमा, समाजको तपाईँको बहुआयामिक परिवर्तनमा नै मद्दत गर्ने हो नि। मिडिया हाउसलाई या मिडिया सञ्चालकलाई या त्यहाँको पत्रकारलाई मात्रै मद्दत हुने त होइन, त्यो त सामान्य हो, त्यो त जागिरको तलब खाने एउटा पाटो मात्रै हो। अन्ततः त्यसले त समाजलाई नै विकसित बनाउन मद्दत पुग्छ।
तर स्थानीय तहको पत्रकारिता पछिल्ला दिनमा अब हुन्छ नि, एउटा निश्चित निकायको डकुमेन्ट्री दिने, त्यसको प्रशस्ति गाइदिने अनि अलिकति रकम लिने अनि आफ्नो पकेट उसको अनुकूल समाचार सञ्चालन गर्ने माध्यम चलाइदिने भयो नि, यो किन?
त्यसमा केन्द्रित हुनु जरुरी छ। त्यो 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 समस्या अब अलिकति हामीले त्यसलाई अब कम कम नियन्त्रण पनि गर्नुपर्छ। नियन्त्रण भनेको अब बुझाउनुपर्छ भनौँ, नियन्त्रण त कसको हातमा के नियन्त्रण छ र। तर के भने कमसेकम मैले भने नि पेसालाई मर्यादित बनाउन सकिएन भने यो जीवन्त हुँदैन। पेसालाई मर्यादित बनाउन सकियो भने तपाईँको भावी पुस्ताहरूले पनि यो पेसामा आकर्षित हुन्छन् र यो पेसाका माध्यमद्वारा यो पेसामा लाग्नुको तात्विक अर्थले समाजमा पार्ने जुन प्रकारको प्रभाव छ, जुन तपाईँको दूर दराजमा बसेका मार्जिनलाइज भएका पिछडिएका समुदायहरूलाई नै तपाईँको मूलधारमा मेन स्ट्रिममा लिएर आउन सकिने, उहाँहरूको समस्याहरूलाई चाहिँ तपाईँको मुखरित गर्ने र चाहिँ तपाईँको मार्जिनलाइज छेउ परेका जनताहरू जसले अधिकारको उपभोग गर्न पाइरहेका छैनन् त्यो कुराहरूलाई उठान गर्ने, जुन अत्यन्त छेउ परेको विकासका संरचनाहरू नपुगेको ठाउँहरूलाई नीति निर्माण तहसम्म अवस्थाको उजागर गरिदिने खालको वातावरणमा लम्किनुपर्छ, त्यो बाटो अवलम्बन गर्नुपर्छ। न कि तपाईँको सामान्य त्यही एउटा डकुमेन्ट्री बनाएर त्यो व्यक्तिगत रूपमा मान्छेले के गर्छ त्यो व्यक्तिको आफ्नो चरित्रमा भर पर्ने कुरा भयो। संस्थागत रूपमा र यो पेसा अलग पेसा हो भन्ने बुझ्न हरेक पत्रकारले जरुरी छ। यो पेसा एउटा व्यवसाय मात्रै होइन, यो पेसा एउटा जागिर मात्रै होइन, यो पेसा नागरिकप्रति उत्तरदायी पेसा हो, यो जनउत्तरदायी पेसा हो। त्यसकारण यो पेसामा लाग्ने मान्छेले कसम खानै पर्छ।
हो, यहाँनिर त यो नागरिकप्रति राज्यप्रति जनउत्तरदायी भएको पेसा अब पार्टी अन्तर्गतका सङ्गठनहरू पत्रकारका लागि आवश्यक छैन भन्ने तर्क पनि उठ्न थाल्यो नि सर। अब यहाँ त काङ्ग्रेसको शुभेच्छुक संस्थाको प्रेस युनियनको उपाध्यक्ष हुनुहुन्छ। अब यो पनि अब एउटै नेपाल पत्रकार महासङ्घ वा त्यस्तै सर्वसम्मत एउटा छातामुनि गोलबन्द हुने बेला आएन?
यसलाई अब फरक ढङ्गले बुझ्न सकिन्छ। संसारमा धेरै अब त भनौँ न यस्तो खालको अम्ब्रेला अर्गनाइजेसनहरू हुनुपर्छ भन्ने धारणा छैन।
हजुर,
विभिन्न खालको तपाईँको अब नेटवर्क, जर्नलिस्ट नेटवर्क अर्गनाइजेसनहरू हुन्छन्। तिनीहरूले अब जस्तो हाम्रा पनि त्यही प्र्याक्टिस हो, हाम्रा पनि विभिन्न सङ्घ सङ्गठनहरूमा केन्द्रित खालका पत्रकारहरू छन्।
होइन, पार्टी पछि पत्रकार सङ्गठन नभए हुँदैन। अब मैले सोझो भाषामा सोद्धा
नभए हुँदैन त भन्न सकिँदैन, तर के भने पार्टी निकट रहेर पार्टीको वकालत नगरे त भयो नि। पार्टी त्योसँग रहेकोले आफ्नो पार्टीको अनावश्यक वकालत भनौँ, अझ अनावश्यक वकालत नगर। यदि देशमा पत्रकारिताले के गर्न सक्छ भन्नु होला भने यदि देशमा कुनै एउटा पार्टीले आउन जरुरी छ नागरिक हितका लागि, संरक्षणका लागि, राज्य व्यवस्थाको तपाईँको नागरिक अधिकारको र तपाईँको भयरहित समाजको र नागरिकले पाउने मौलिक अधिकारको सुरक्षाका लागि कुनै एउटा पार्टी अगाडि आउन जरुरी छ भन्ने तपाईँलाई फिलिङ्स भयो भने पत्रकारिताका माध्यमद्वारा त्यो पार्टीले नागरिक मौलिक अधिकारको संरक्षण गर्छ है भनेर भन्नु अपराध होइन, भन्नु गलत होइन, त्यो भन्न सकिन्छ। त्यो अरू देशमा पनि प्र्याक्टिस छ। अनावश्यक रूपमा तपाईँ पार्टी निकट रहेको पत्रकार भन्दैमा पार्टीको गुणगान गाउनु पर्ने, पार्टीको वकालत गर्न पाउने, अनावश्यक रूपमा चाहिँ पार्टीलाई प्रमोट गर्नुपर्ने, गलत सहीलाई सही भन्ने, गलतलाई पनि सही भन्नुपर्ने यो परम्परामा बोक्नुपर्छ भन्ने छैन। कम्तीमा म चाहिँ के भन्छु भने नेपाल प्रेस युनियनले कङ्ग्रेसका गलत कुराहरूलाई पनि गलत भन्न सक्नुपर्छ, गलत भन्छ। मैले अनेक धेरै ठाउँमा सार्वजनिक फ्लोरमा भनेको छु, प्रेस युनियनका सदस्यहरूले कङ्ग्रेसको अनावश्यक वकालत गर्नु जरुरी छैन, त्यो वकालत गर्ने छुट कसैलाई छैन। काङ्ग्रेसले गरेका कामहरू भन्न, राम्रा गरेका कामहरू अरू पार्टीको गर्दा पनि भयो, कङ्ग्रेसको गर्दा पनि भयो। कङ्ग्रेसकोले गरेका पुर्याएको योगदान, राज्य परिवर्तनका सवालहरूमा काङ्ग्रेसले पुर्याएको योगदानको चर्चा गर्न सकियो, तर अनावश्यक रूपमा नागरिकले नपत्याइने गरी काङ्ग्रेसको बखान गर्ने छुट यो प्रेस युनियनका सदस्यलाई पनि छैन।
त्यही त। अब मान्छेहरू चाहिँ अब काङ्ग्रेसका पत्रकार, एमालेका पत्रकार, माओवादीका पत्रकार, पार्टी पछिका पत्रकार भन्छन्, योसँग अलि इरिटेट भएको देखिन्छ कि।
त्यो म चाहिँ त्यो हुनु हुँदैन। यसको मतलब के हो भन्नु होला भने पार्टी निकटलाई कसरी लिने भन्ने हो। म सबैलाई त अब भन्न सक्दिनँ, आफ्नो निकटतालाई आफ्नो ढङ्गले परिभाषित गरेका छन् होइन। प्रेस युनियनको सवालमा चाहिँ म के भन्छु भने यो काङ्ग्रेस डेमोक्रेट अर्गनाइज्ड पार्टी भएको कारणले, प्रजातन्त्रमा विश्वास राख्ने पार्टी भएको कारणले मात्रै नेपाल प्रेस युनियन काङ्ग्रेससँग निकट देखिएको हो। नेपाल प्रेस युनियन कङ्ग्रेसको सम्पूर्ण रूपबाट कङ्ग्रेससँग समर्पित छ भन्ने होइन। कङ्ग्रेससँग निकटता रहनुको एउटै मात्रै कारण छ, काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्छ, नेपाल प्रेस युनियन प्रजातन्त्रमा विश्वास गर्छ। काङ्ग्रेस श्रमजीवी पत्रकारहरूको अथवा पत्रकार नहुनु श्रमको मूल्य र मान्यतामा अर्थपूर्ण ट्रेड युनियन मुभमेन्टमा जानुपर्छ भन्ने कुरामा विश्वास राख्छ। Nepal press union trade union अन्तर्गत आफूलाई अगाडि राखेर ट्रेड युनियन मुभमेन्टमा अगाडि बढ्नुपर्छ भन्छ। र मैले अघि भनिहालेँ, यो श्रम ऐनमा दर्ता भएको अर्गनाइजेसन भएको हुनाले पनि यो श्रमिकहरूको साझा अर्गनाइजेसन हो। खासमा भन्दा यसले काङ्ग्रेस डेमोक्रेसीको चाहिँ पक्षधर भएको हुनाले यो कङ्ग्रेसको निकटता बढाएको मात्रै हो, अरू त्यसमा तात्विक अर्थ केही छैन।
जाँदा जाँदै दीपक सर, लामो समय पत्रकारितामा सक्रिय रहनुभयो, फर्केर हेर्दा कस्तो लाग्छ?
सन्तुष्टि छ मलाई, सन्तुष्टि। किन यो पेसामा तपाईँको मैले भने एउटा आत्मसमीक्षा गर्ने हो भने यो पेसामा लागेर तपाईँको नागरिकको सचेतनाका लागि भनौँ अथवा नागरिकले पाउनुपर्ने अधिकारको प्रत्याभूत गराउनका लागि अब सञ्चारका माध्यमहरूद्वारा केही न केही पहल गर्ने मौका अवसर यो पेसाले मलाई दियो र मैले कम्तीमा पनि नागरिकलाई म जस्ता तमाम पत्रकारले र त्यो मध्येको एउटा मैले समाजमा नागरिकलाई नागरिक हुनुको अर्थ र नागरिकले पाउने अधिकार के हो भन्ने कुरा बुझाउन सकियो र नागरिकमाथि भएका ज्यादती, नागरिकमाथि भएका अपराध र नागरिकहरूमाथि गरिएका दमनहरूको उजागर गर्ने मौका मिल्यो र नागरिकलाई भयरहित रूपमा बाँच्ने, मौलिक अधिकारको संरक्षण र सम्वर्धन गर्ने र तपाईँको बोल्न पाइने, खान पाइने, बाँच्न पाइने अधिकारहरूको सुनिश्चितता र हर एक कुराको सूचनाको प्रत्याभूत हुन पाउने सुनिश्चितता गराउनलाई केही न केही योगदान पुग्यो होला जस्तो लाग्छ। त्यसकारण मलाई आजको मितिसम्म आइपुग्दा यो 30-35 वर्षको दौरानमा मैले आफूलाई आत्मसमीक्षा गर्दा बडा सन्तुष्टि अनुभव छ।
साङ्गठनिक रूपमा त अब प्रेस युनियनको सम्भावित सभापति अध्यक्षको दावेदार भइहाल्नुभयो, व्यावसायिक रूपमा यहाँले अरू केही नयाँ केही गर्दै हुनुहुन्छ?
मैले केही गरेको छैन। मैले पत्रकारिता पेसाका अतिरिक्त मैले अरू केही गरेको छैन। पत्रकारिताकै पेसाका माध्यमद्वारा त्यो पेसासँग सम्बन्धित विषयहरू म गर्छु, केही रिसर्चका कामहरू गर्छु, केही अध्ययनका कामहरू गर्छु, केही रिपोर्टिङका कामहरू गर्छु, तर यो पेसासँग नजोडिएको अरू मेरो कुनै व्यवसाय छैन।
हामीलाई धेरै राम्रो विचार र समय दिनुभयो दीपक सर, हामी आभारी छौँ।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दीपक आचार्य, प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष, अब हुने प्रेस युनियनको महाधिवेशनमा अध्यक्षका एकजना प्रत्याशी। उहाँले आफूलाई किन अध्यक्षका प्रत्याशी ठान्दै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ, यो उहाँले नै प्रश्न पारिसक्नुभयो। हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। आजका लागि संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।